बेमौसमी वर्षापछि देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 101 पुग्यो। 41 जना बेपत्ता, 1177 घर परिवार विस्थापित। प्रधानमन्त्रीद्वारा सुदूरपश्चिमका बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण, चाँडै राहत प्याकेज ल्याउने दावी। अविरल वर्षाका कारण धान बालीमा क्षति बेहोरेका किसानहरूलाई राहत र क्षतिपूर्ति दिन राष्ट्रपति भण्डारीको आग्रह। प्रकोपबाट जोगिन नागरिकलाई सचेत हुन सुझाव। माओवादी केन्द्रद्वारा 33वटा केन्द्रीय विभाग गठन, रामचन्द्र झाको नेतृत्वमा नीति तथा अनुसन्धान प्रतिष्ठान बनाइयो। नेकपा एमाले अध्यक्ष केपी ओलीको 10 बुँदे सहमति अर्थहीन रहेको अभिव्यक्तिप्रति उपाध्यक्ष भीम रावलको असन्तुष्टि, सहमति कार्यान्वयन गर्नुपर्ने भनाई। विराटनगर विमानस्थलमा आज पनि उडान भएन। विमानस्थल डुबानमा पर्दा मंगलबारदेखि उडान अवतरण रद्द। लगातारको वर्षापछिको बाढी पहिरो र डुबानका कारण अलपत्र परेका विदेशी नागरिक पर्यटकलाई यथाशक्य उद्धार गर्न गृहमन्त्रीको निर्देशन। काभ्रेको भुम्लु गाउँपालिका 5मा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा चालक चौरी देउराली 4 का 49 वर्षीय कमल श्रेष्ठ। नेपाली कंग्रेसले बाढी पहिरो र डुबानमा परेर मृत्यु भएकाहरूको परिवारलाई 25,000 रुपैयाँ उपलब्ध गराउने। गोर्खाको आरुघाट गाउँपालिका 1 माझगाउँमा बुधबार राति मिनी ट्रक दुर्घटना, चालकको मृत्यु। मृत्यु हुनेमा धादिङको गंगा जमुना गाउँपालिकाका मनोज श्रेष्ठ। देशका विभिन्न स्थानमा बाढी र पहिरोमा फँसेकाहरूको सशस्त्र प्रहरीद्वारा उद्धार। झापामा 661 को स्थानान्तरण, उद्धार कार्य जारी। गत आइतबारदेखिको खराब मौसममा आजदेखि सुधार। लुम्बिनी र बागमती प्रदेशका केही स्थानमा सामान्य वर्षाको सम्भावना। यो वर्ष सन् 2009 पछि देशैभर सबैभन्दा धेरै वर्षा। अक्टोबरमा मात्र सरदर 66 मिलिमिटर पानी पर्नुपर्नेमा 248.7 मिलिमिटर वर्षा। बेमौसमी वर्षाबाट तराई तथा पहाडी क्षेत्रमा 20% सम्म धानबाली क्षतिको प्रारम्भिक अनुमान। थप क्षति हुन सक्ने किसान मारमा। नेपालमा 85,62,365 जनाले लगाए कोभिड-19 विरुद्धको पहिलो मात्रा खोप। 64,85,923 जनाको डोज पूरा। आइतबारदेखिको बेमौसमी वर्षाका कारण सक्रिय अन्नपूर्ण पदमार्ग पुगेका पर्यटक प्रभावित, गन्तव्यमा नपुगी फर्किन बाध्य। अभिनेत्री करिश्मा मानन्धरको नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग भेट। भेटमा गायिका एवं सांसद कोमल ओली र कलाकार जितु नेपाल पनि देखिए। नेपाली कंग्रेसका सांसद गगन थापा विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोष अन्तर्गत संसदीय नेटवर्कको बोर्ड सदस्यमा निर्वाचित। फेसबुक मार्फत गराए जानकारी। कपिलवस्तु जिल्लाको विजयनगर गाउँपालिका भित्र बेवारिसे शव फेला। पोस्टमार्टमका लागि शिवराज अस्पताल बहादुरगञ्ज पठाइयो। अनुसन्धान जारी। अवैध मोबाइलमा रोक लगाउन मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम अझै लागू नगरेकोमा आयातकर्ताको आपत्ति। करिब 45-50% मोबाइल इलिगल ढंगले बिक्री वितरण भइरहेको मोबाइल फोन इम्पोर्ट्स एसोसिएसनको दावी। हिमपातले हुम्लाको लिमीमा अलपत्र परेका स्लोभेनियाका 4 र 3 नेपाली नागरिकको हेलिकप्टरबाट उद्धार। 5 जना पैदल मार्ग हुँदै सदरमुकामतर्फ हिँडे। जाजरकोटबाट 4 भरुवा बन्दुकसहित 2 जना पक्राउ। पक्राउ पर्नेमा नवीन शाही र टेकबहादुर शाही। मकवानपुरबाट 5 किलो गाँजासहित 2 जना पक्राउ। पक्राउ पर्नेमा 48 वर्षीय प्रेमबहादुर प्रजा र 22 वर्षीय रविन्द्र प्रजा। भारतबाट आउने बुलेटबाट सिधै सिलिन्डरमा ग्यास भरेर बेच्ने 3 जना पक्राउ। पक्राउ पर्नेमा भरत कार्की, सुनु कुमार र विपिन कुमार। सीके राउत नेतृत्वको जनमत पार्टी अराजक गतिविधि गर्दै धनुषामा खानेपानीका हाकिमलाई अर्धनग्न पारेर नगर घुमाइयो। प्रहरी मूक दर्शक। बागमती प्रदेशमा सार्वजनिक सवारी साधनको भाडामा मनपरी तोकिएको भन्दा बढी भाडा असुलेको यात्रुको गुनासो। नेपालमा थप 545 जनामा कोरोना संक्रमण, 7026 जना संक्रमण मुक्त हुँदा 8 जनाको ज्यान गयो।
दशैंपछि दैनिक कोरोना संक्रमितको संख्या बढ्यो। स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। भक्तपुरबाट स्रोत नखुलेको 80 लाख रुपैयाँ सहित एकजना पक्राउ। पक्राउ पर्नेमा बागलुङका 36 वर्षीय चित्रबहादुर पुन मगर। बारामा सवारी दुर्घटनामा वृद्धि। अघिल्लो वर्षभन्दा सवारी दुर्घटना 212.97% बढी, मृत्यु हुनेको संख्या पनि 71.55% बढ्यो। सर्लाहीमा पहिलो ग्रिड सबस्टेसन तयार। सबस्टेसन तयार भएपछि विद्युत आपूर्तिमा समस्या नआउने स्थानीयको आशा। रूपन्देहीमा प्रहरीद्वारा 6 महिनामा 6 करोड रुपैयाँ बराबरको सामान बरामद। कुखुराका चल्ला, लागू औषध, खाद्यान्न, लत्ता कपडा लगायतका सामग्रीको बढी तस्करी हुने गरेको भनाई। पहिरोले अवरुद्ध सिद्धार्थ राजमार्ग सुचारू। फेदी खोलाको जेसीबी, प्रहरी, स्थानीयको प्रयासमा सडक खुल्यो। अझै खुलेन कर्णाली लोकमार्ग। सयौं यात्री अलपत्र। लोकमार्ग सुचारू नहुँदा स्थानीय सहित अन्य यात्रुलाई शास्ति भएको स्थानीयको गुनासो। बाँकेमा अदालतबाट सजाय तोकिएका दुई व्यक्ति पक्राउ। पक्राउ पर्नेमा राजकुमार चिडीमार र छविलाल राजकोटी। कपिलवस्तुमा 2 लाख मूल्य बराबरको अवैध सालको काठ बरामद। बरामद गरिएको काठ डिभिजन वन कार्यालय कपिलवस्तु पठाइयो। नेपालगञ्जमा मेडिकल कलेजका कर्मचारी आन्दोलित। तलब भत्ता बढाउन नसकिने व्यवस्थापनको अडान। वर्षा र हिमपातले हिमाली जिल्लाको पर्यटन क्षेत्र प्रभावित। मनाङमा पदयात्रामा रहेका विदेशी बीचमै रोकिए। मुस्ताङको आउजाउ नै सकसपूर्ण। बिहिबार सुनको मूल्य 300ले बढ्यो। प्रतितोला 91,700 कायम। यस वर्षको तिहारमा भारतबाट 15% सयपत्री फूल आयात हुने। वर्षा र कोरोना महामारीका कारण उत्पादनमा कमी आउँदा बढी फूल आयात गर्नुपर्ने बाध्यता। कोरोना महामारी अझै कम्तीमा एक वर्ष रहने WHO को चेतावनी। खोपको असमान वितरण मुख्य चुनौती। चीनले कोरोना भाइरस विरुद्ध आफ्ना नागरिकलाई खोपको बुस्टर डोज लगाउन थाल्यो। प्रतिरक्षा क्षमता घट्दै गएकाले तेस्रो डोज खोप लगाउन सुरु। ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारोले कोरोना महामारीको समयमा अपराध गरेको भन्दै कारवाहीको माग। विभिन्न 13वटा अपराधको आरोप। द्वन्द्वग्रस्त मुलुक नाइजेरियामा थप 50 जना बन्दुकधारी मारिए। सरकारी सुरक्षाकर्मीको संयुक्त कारवाहीमा मृत्यु। भारतमा दैनिक संक्रमित फेरि बढे। एक दिनमा 14,623 जना नयाँ संक्रमित भएको उल्लेख। कोरोना भाइरसको फैलावट रोक्न अक्टोबर 30 देखि नोभेम्बर 7 सम्म सार्वजनिक बिदा दिने रुसको निर्णय। कर्मचारीलाई तलबी बिदा दिने कानुनी पत्रमा राष्ट्रपति पुटिनको हस्ताक्षर। फिफा क्लब विश्वकप फुटबल 2021 UAE मा आयोजना हुने। सहभागी हुने 7 मध्ये 4 टोलीको सहभागिता पक्का।